यही कुनाबाट भुइँ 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 गरेर अब माउरीको गोला निस्किएको थियो, निस्क्यो आवाज। मैले हेरिबसेको छु, काहीँ केही छैन, माथि ड्रोनहरूले केही भिडियो खिच्न आयो भने माथितिर हेरेको छैन, तलतिर हेरेको काहीँ केही छैन, काहीँबाट बारुलाहरू माउरीहरू आयो भने हेऱ्यो काहीँ केही छैन। त्यहाँबाट कुना कराउँदै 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 यहीँनिर हुँदा हुँदै म हेर्दा हेर्दै केही देखाएको छैन, टाङमुनि आइपुगेर कराउन थालेँ। म उठेर खन्डी घुमेँ, काहीँ केही देखाएको छैन। यहाँ कराए कराए भुइँ भुइँ गर्दै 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 घाममा ट्याक्क बच्चा त्यही 7-8 वर्षको जत्रो बच्चा के छोरी मान्छे सुरुरुरु यता गएको देखेर दाइ को आएको छ घाँस खानु दौडेर हेर्न आउँदै यहीँ बेपत्ता दौडेर आउँदाखेरि यहीँ बेपत्ता भएको थियो। च्यान त पुरै घाट त जुरुक जुरुक उचालिरहेको थियो। मैले जिन्दगीमा आइसम्म त्यो घाटमै भूत गला।
हेलो गाइस, यतिखेर भने म चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5बाट वडा नम्बर 7तिर जाँदैछु। यो साँझमा म खासमा भूत खोज्न हिँडेको हुँ। यतिखेर भने म यो दोबाटोमा आइपुगिसकेको छु। यो दोबाटो, यो घुम्ती असाध्यै सुन्दर दृश्य देखिन्छ। तपाईँले उपर पर चौताराको दृश्य पनि देख्न सक्नुहुन्छ भने यो सानो गोरेटो बाटो, यो कच्ची बाटो, यो भने घाट जाने बाटो हो। तर म यतिखेर यो घाटमा गएर भूत खोज्न लागेको भने होइन है। म चाहिँ यही सानसिरारको बाटो हुँदै भूत खोज्न हिँडेको। यो चौतारको दृश्य हेर्नुहोस्, कति रमाइलो, कति स्वादको छ, असाध्यै रमाइलो देख्न सक्नुहुन्छ।
यो चौतारको दृश्य तपाईँ हेर्नुहोस्।
यो सडक छोडेर सानो गोरेटो बाटोतर्फ अघि बढ्दैछु। यो सानो गोरेटो बाटो छ, हेरौँ यो गोरेटो बाटो भएर कहाँ पुगिन्छ मलाई पनि थाहा छैन। फेरि पनि बडो अप्ठ्यारो छ, बर्खाको बाटो हो। यो साँझ छिपिँदै छिपिँदै गएको छ। मलाई लाग्छ यहीँ रात पनि पर्न बेर छैन। अहिले भने म यो गोरेटो बाटोबाट ठ्याक्क यो टनेलमा आइपुगेको छु। टनेलमा लटरम्म खोर्सानीहरू मजाले फलेको देखिन्छ, हेर्नुहोस् है। आहा, ल यो खोर्सानी गजब छ नि, टनेलभित्रको खोर्सानी। यो पक्कै पनि मेहनती कृषकको टनेल हुनुपर्छ। यो अलि जीर्ण खालको यो गोठ जस्तो देखिएको छ। भूत खोज्न पनि गाह्रै छ, हेर्नुहोस् अब। यो टनेल भएर जाउँ फेरि, मजाको टनेल छ। अब भने भूत भेटिन भेटिन लाग्यो है। यहाँ एउटा भाइ हुनुहुन्छ, उहाँ भाइ पदमलाल श्रेष्ठ हुनुहुन्छ। उहाँको घर यहाँबाट झन्डै 1 किलोमिटर माथि चौतारा बजारमा पर्छ। उहाँको फर्म हो यो। यो सबै खोर्सानीको बोट जस्तो लाग्छ। मल पनि, कम्पोस्ट मल पनि घोप्टाएर राखेको छ, हेर्नुहोस् है। यो कम्पोस्ट मल कतै भूत बनेर निस्किने त होइन। पदम भाइ के गर्दै हो?
दाइ नमस्कार,
नमस्कार।
म यहाँ आज झार उखाले दाइ खोर्सानीको,
चारो उखालेको। यो सबै खोर्सानीको बोट होइन त?
यो सबै अखबारी खोर्सानी
पदम भाइ एउटा मेहनती कृषक पनि हुनुहुन्छ, तर यो कृषि कर्मभन्दा पनि भूत कर्मको विषयमा आज म यहाँ आएको छु। यसै विषयमा उहाँसँग कुराकानी गर्नेछु। उहाँले पनि आजभन्दा 3-4 महिना अगाडि होइन त, वैशाखतिर, धेरै भएको छैन, वैशाख जेठ असार भर्खर 2 महिना भयो।
वैशाखतिर।
2 महिना अगाडि उहाँले एकदम त्यस्तै डरलाग्दो चिज देख्नुभएको वा सुन्नुभएको वा अनुभूति गर्नुभएको रहेछ। अब उहाँले के देख्नुभएको रहेछ त? मान्छेले भूत प्रेत पिसाब छैन भन्छ, तर उहाँले त्यस्तो अनुभूति गर्नुभयो। अब के अनुभूति गर्नुभयो, के देख्नुभयो, उहाँले कसरी दर्शायो, त्यो विषयमा हामी उहाँसँगै कुरा गर्नेछौँ। र उहाँले खास गरिकन यही फर्ममा होइन त, यही फर्ममा नि उहाँले त्यो दृश्य देख्नुभएको, त्यो अनुभव गर्नुभएको।
हजुर, यही टनेलको बाँस ठोक्ने बेलामा
अब यो यही टनेलको बास ठोक्ने बेलामा अब के भएको थियो, कसो भएको थियो, उहाँबाट ठ्याक्क सुनौ, कहिले भएको थियो, कतिखेर भएको थियो होइन, दिउँसो भएको थियो कि बेलुका भएको थियो कि के भएको थियो, खास कसरी तर्साएको थियो, अलिकति भनिदिनुहोस् पदम भाइ, ठ्याक्क कथा भने जस्तै के भूतको फिल्म हेरे जस्तो गरेर अलिकति भनिदिनुहोस् होइन।
ए हुन्छ दाइ, म यहाँ त्यो दिन अब यो बाँस ठोकिसक्नु पर्ने थियो, भाटा ठोक्नु पर्ने थियो माथिको, त्यो भाटा ठोक्नु लागि अलिकति ठोक्दा ठोक्दै अलिक अँधेरो अँधेरै भइसकेको थियो, झन्डै झन्डै 6:30 त्यति बेलाको 6:30 झपक्क झपक्क रात पर्न आँटिसकेको जस्तो भएको थियो। त्यति बेला यो ठोक्दै थियो, म एक्लै थियो, कोही पनि थिएन, माथि बाटोतिर नि कोही सकमन नै थियो। यही कुनामा यहाँनिर म यहीँ बसेर यही भाटा ठोक्न लाग्यो यही कुनाबाट भुइँ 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 गरेर अब माउरीको गोला निस्किएको जस्तो निस्क्यो आवाज। मैले हेरिबसेको छु, काहीँ केही छैन, माथि ड्रोनहरूले केही भिडियो खिच्न लाग्यो भने माथितिर हेरेको छैन, तलतिर हेऱ्यो काहीँ केही छैन, कहीँबाट बारुलाहरू माउरीहरू आयो भने हेऱ्यो काहीँ केही छैन। त्यहाँबाट कुना कराउँदै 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 यहीँनिर हुँदा हुँदै म हेर्दा हेर्दै केही देखाएको छैन, टाङमुनि आइपुगेर कराउनु थाल्यो। म उफ्रेर फनफन्टी घुमेँ, काहीँ केही देखाएको छैन। यहाँबाट करा करा भुइँ भुइँ गर्दै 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 सर्दै सर्दै देखेको केही छैन, आवाज मात्रै सर्दै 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 यो बाँसको टुप्पातिरसम्म कराउँदै गयो। त्यहाँबाट पछि एकछिनपछि त्यत्तिकै बिलाप भयो, त्यो हराएको आवाज पनि। अनि यसो हेर्छु अलि साँझ पनि परिसकेको थियो। मलाई अलिकति मनमा चाहिँ अब यो डर चाहिँ मलाई भूतको डर भन्दा नि त्यही बाबा के अरिङ्गाल बारुलाहरू केही आएर के अरे माउरीहरू आएर टोक्ने हो कि भनेर मात्रै डराएको थिएँ म एकछिन डराउनु चाहिँ। यो अलिक अनौठै घटना घट्यो मेरो लागि। अब यहाँ बसेको यत्रो वर्ष भइसक्यो, यहीँ उएर थियो। यो ठाउँमा अलिकति कहिलेकाहीँ कहिलेकाहीँ यसो ढुङ्गाले आवाज दिने, बिहान पख यही दिनमा, यहीँनिर दिनमै हो, योभन्दा करिब करिब चाहिँ 15 वर्षभन्दा अझै अगाडि होला, दाइ यही मुनार दुई काँडा मुनार ढुङ्गा झिक्न लागेको बेला बिहानको झुल्के घाममा ट्याक्क बच्चा त्यही 7-8 वर्षको जत्रो बच्चा के छोरी मान्छे सुरुरुरु यता गएको देखेर दाइ को आएको छ घाँस खानु दौडेर हेर्न आउँदै यहीँ बेपत्ता दौडेर आउँदाखेरि यहीँ बेपत्ता भएको थियो। यहाँनिर अब के आउँछ के छ यो ठाउँमा चाहिँ अलिकति केही छ कि जस्तो लाग्छ। बारम्बार बारम्बार उ गर्छ, यहाँ आवाजहरू दिने यताउता गर्ने गर्छ। हामीलाई डर त लाग्दैन, लाग्दैन बसिरहने ऊ भएपछि खासै त्यस्तो डर चाहिँ छैन। तर यो ठाउँमा खोइ के छ कुनै यहाँ अहिलेसम्म त्यस्तो बिराम त भएको छैन यताउता त। अब यहाँ के छ, यहाँ बेला बेलामा आवाज दिने तर्साउने उ गर्ने निस्किने के निस्किँदा पनि त्यो अहिलेसम्म खासै प्रुफ भएको छैन, थाहा छैन हामीलाई। देखिन्छ देखिन्छ यहाँ बेला बेलामा आवाजहरू आउने, अब सानो बच्चा फुत्त निस्किया देखिने त्यस्तोहरू भइरहन्छ यहाँ। अब यो खोइ के
भनेपछि यहाँको सिचुएसन कस्तो छ? जस्तै यहाँबाट घाट कति टाढा छ, अब त्यो पनि छ।
घाट त यहाँबाट त्यही बढीमा 250 300 250 मिटर जति, 200 मिटर जति होला। घाटमा पनि कहिलेकाहीँ त तर्साउँछ। म यहाँ पनि 2 वर्षपछि भूकम्प जाने बेला 74-75 सालमा यहीँ बसेको थिएँ। एक दिन रातको कति 11:34 भएको थियो, ठ्याक्कै म यहाँ ढोकाबाट झ्यालो खोल्दाखेरि ठ्याक्कै घाटमा त्यो लास सुटाएको ऊ देखिन्थ्यो हामीले। त्यति बेलातिर यो वैशाखकै बेलातिर हो, अलिकति अलिक अगाडितिर होला, चैततिर हो कि यो पात झरेको बेलातिर ठ्याक्कै त्यो माथि घाटमा लास सुटाएको देखिन्थ्यो। यहाँ झ्याल खोल्दाखेरि तल त्यो दिन तल दोभान होइन, त्यो देखिने चाहिँ हाम्रो जे झ्याल खोलिसकेपछि त्यो अहिले जानु पनि तल त्यो होइन दिउँसो टरोबाट चाहिँ देखिन्छ कि लास ल्याउँदाखेरि ठ्याक्क देखिने, सर्लङ्ग देखिने।
सुताएको भन्नाले साँच्चीकैको कि देख्ने? ए राति दिउँसो? ए अँ।
अनि त्यो दिन दिउँसो चाहिँ तल दोभानमा चाहिँ उहाँ कर्मीटोलको मान्छे मरेर तल लगेको थियो। बेलुका राति 11:30 बजी 34 मिनटको टाइममा चाहिँ जोडसँग सयौँको सङ्ख्यामा आयो कि आयो भनेर कराएको सुनेँ म, झस्याङ्ग बिउजी सुनेर यसो कान थापेर बस्यो, भर्खरै च्यान त पुरै घाट त जुरुक जुरुक उचालिरहेको थियो। मैले जिन्दगीमा अहिलेसम्म त्यो घाटमै भूत कराएको सुनेँ त्यति बेला मात्रै, नत्र मध्यरातमा पनि कहिलेकाहीँ यसो चिन्ता उपाय गर्ने बेलातिर, धानी लाउने बेलातिर मध्यरातमा घाटमा पनि जान्थ्यो, अहिलेसम्म त्यस्तो थाहा थिएन। त्यो दिन अचम्मकै घटना घट्यो, मैले जिन्दगीमा थाहा पाएको त्यो घाटमा चाहिँ अचम्मैको कराएको थियो, पाक्खै उचाल्यो। भोलिपल्ट बिहान उतापट्टिको मान्छेहरूलाई सोद्धाखेरि थाहा छैन भन्यो, यतापट्टि चाहिँ ठ्याक्कै उता कसले पनि नसुन्ने रहेछ, यतापट्टि सुनेको थियो मैले। त्यो जिन्दगीमा यो त्यो एउटा चाहिँ भूत कराएको त्यहीँ देखेको चाहिँ त्यो अचम्मकै सुनेको मध्यरात भएर लगभग 3-4 मिनट करायो, त्यसपछि सामसुम हरायो। त्यति बेला पनि डर डर लागेको थियो, लाग्थ्यो मध्यरातमा, बच्चाहरू पनि थियो, भोलिदेखि बच्चाहरू तल गोठमा बस्नै नमान्ने हो कि भन्ने डर पनि थियो। तर मैले कसैलाई पनि भनेन, पछि मात्रै भनेँ, मैले आफैले चुप लाएर बसेँ भनिनँ।
भनेपछि तपाईँलाई के लाग्छ? तपाईँले अब यस्तो सुन्नुभयो होइन, भूत प्रेत पिशाच छैन भन्छन् मान्छेहरू, तपाईँले आफैले भोग्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो भूत प्रेत पिशाचै हो या अरू के त्यस्तो हो?
होइन, यो त अब यो जगतमा भनेको अब यहाँ सबै कुराहरू मान्नेलाई सबै छ, नमान्नेलाई केही पनि छैन। हामी अब हिन्दू धर्मअनुसार हामी आस्था राख्छौँ, पितृ देउता भूत प्रेत दाइने सबै कुराहरू हामी अब आफू के अरे भोगिरहेको देखिरहेको कुराहरू, त्यही भएर हामी त मान्छौँ। अब हामी पूजा किन गर्छौँ? आस्थाले पूजा गर्ने हो। यो किन होइन, आस्थाले मान्ने कुरा हो। देउता छ, भूत छ, सबै छ भन्ने आस्थाले सबै मान्ने हो। नमान्नेलाई केही पनि छैन। उसलाई अब नास्तिक मान्छेलाई न भूत हुन्छ न देउता हुन्छ न के, उसले देउतामा मन्दिरमा गएर मुतेर हिँडिन्छ, उसले जे पनि गर्छ, त्यस्तो मान्छेलाई केही भएन।
तपाईँले सुनिहाल्नुभयो पदमलाल श्रेष्ठको यो भूत कहानी। उहाँले यहाँ एउटा माउरीको जस्तो अथवा अरिङ्गालको जस्तो, तर त्यो न माउरी थियो न अरिङ्गाल थियो, त्यो आवाज मात्र थियो, त्यो अदृश्य शक्तिको आवाज उहाँले अनुभूति गर्नुभयो। त्यो मात्र होइन, यहाँ छेउबाट सानो बच्ची कुदेर गएको पनि देख्नुभयो र तल गइसकेपछि आफू आफू बेपत्ता भएको त्यस्तो अनुभूति पनि गर्नुभयो। र यहाँ सबभन्दा ठुलो कुरो त यहाँभन्दा अलिकति माथि नेवारहरूको घाट छ, त्यो घाटमा मध्यरातमा उहाँले भूत कराएको पनि सुन्नुभयो। खास गरिकन यो ठाउँ मैले सुनेदेखि पहिलादेखि तर्साउने ठाउँ हो। योभन्दा अलिक परलाई मचागाल भन्छ, मचागाल यही पनि हो मचागाल।
हजुर, यही हो मजाका, यही हो, यो पनि हो मजाका नै हो।
मचागाल भनेको नेवारीमा मचा भनेको बच्चा, गाल भनेको गाड्ने ठाउँ।
सुन्नुहोस् है, बच्चा मरिसकेपछि यो ठाउँमा पहिला पहिला गाड्ने गरिन्थ्यो।
पहिला पहिला गाँस
बच्चा मरिसकेपछि पहिला पहिला अन्त कतै नगाडिकन यही ठाउँमा ल्याएर गाड्ने गरिन्थ्यो। र यो बाटो, जुन बाटो म आएँ, मान्छेहरू रात बिरात चाहिँ हिँड्दाखेरि यहाँ बच्चाहरू चाहिँ चाहिँ र चुइची राति कराएको सुन्नेहरू पनि धेरै छन् होइन,
कोही दिउँसै यहाँ ऊ चप्पल सप्पल छोडेर भाग्नुपर्ने लखाते चाहिँ मसान घाट मुनितिर।
त्यो पनि छ होइन। त्यसैले यो ठाउँ पहिलेदेखि एकदम डरलाग्दो ठाउँ हो। यो भूतको भ्लग तपाईँलाई कस्तो लाग्यो? पदमजीले जस्तै तपाईँले पनि पक्कै पनि केही न केही चिज त देख्नुभएको होला, केही न केही अदृश्य शक्तिसँग साक्षात्कार गर्नुभएको होला, वा केही न केही चिजले तपाईँलाई तर्साएको होला। यदि त्यस्तै तपाईँलाई पनि केही भएको छ अथवा तपाईँले पनि त्यो अदृश्य शक्ति देख्नुभएको छ, भेट्नुभएको छ भने कृपया कमेन्ट गर्नुहोस् र कमेन्टमा पुरा आफ्नो नाम, ठेगाना र फोन नम्बर लेखिदिनुहोस्। म तपाईँकै घर आँगनमा आएर तपाईँसँगै यसरी नै भूतको बारेमा बातचित गर्ने नै छु। हस् त, यो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।